सोलु सल्लेरीबाट अथवा श्यामा मालीबाट हाम्रा लाल सेनाहरू आए रे, माओवादीका कमरेडहरू आए रे भनिसके पछाडि हामी आफ्ना खानाहरूलाई पनि केही जोगाएर, आफ्ना ओछ्यानहरूलाई छोडेर हामीले ठाउँ ठाउँमा आफ्ना त्यतिखेरका जनमुक्ति सेनाहरूलाई सुरक्षित गरेर राख्ने ठाउँको रूपमा अथवा आधार किल्लाको रूपमा यो चङ्खुलाई निर्माण गरेको थियो र तपाईँ हामी सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले त्यसमा ठुलो योगदान गरेका छौँ। हामीले बिर्सिएका छैनौँ कि यही माथिको डाँडामा तत्कालीन अवस्थामा शाही नेपाली सेनासँग लड्नको निमित्त सुरुङ खन्दै गर्दा यहाँका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले सिँगटीदेखि थाप्लोमा चामल बोकेको कुरा आज हामी कसैले पनि बिर्सिएका छैनौँ। त्यसै गरी हामीले आफ्ना कोदालाहरू, हामीले आफ्ना कुटाहरू, हामीले आफ्ना झ्याम्पलहरू अहिले पनि त्यो झ्याम्पल कहाँ छ, त्यो कोदालो कहाँ छ, त्यो कुटो कहाँ छ? म अघि यहाँ दाइले भन्दै हुनुहुन्थ्यो मेरो झन्डै 5-6 पाती पाक्ने खड्कुलो कहाँ छ, मेरा सिरकहरू कहाँ छन्, मेरा दस्ताहरू कहाँ छन् भनेर अझै पनि हामी खोजी गरिरहेका छौँ। तसर्थ यो माओवादी आन्दोलन चन्खुले जोगाएको हो, यो चङ्खुले बनाएको माओवादी पार्टी हो। तसर्थ आज मैले देखिरहेको छु केही साथीहरू, केही नेताहरू, केही पूर्वजहरू अन्य पार्टीमा भए तापनि सायद आज मलाई यहाँ उपस्थित भइरहँदा अथवा भेटघाट गरिराख्दाखेरि हामी एउटै परिवारमा छौँ, हामी एउटै सन्तान हौँ कि त्यो सन्तान भनेको माओवादी जनयुद्धले उत्पादन गरेको सन्तान हो। आज तपाईँको र हाम्रो जुन भेट भइरहेको छ त्यो वर्गीय हिसाबले, रगतको हिसाबले पनि माओवादी आन्दोलनको हिसाबले आज भेटघाट गर्ने अवसर मिलेको छ। तसर्थ हामी चङ्खुवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई त्यो त्यतिखेरको दुःख, त्यतिखेरको कष्ट, त्यतिखेरको हैरानी हामीले आज पनि बिर्सिएका छैनौँ र सदैव माओवादी पार्टीका हामी नेताहरू, यहाँ माओवादी पार्टीका समर्थक शुभचिन्तकहरू सदैव तपाईँहरूको पक्षमा छौँ, सदैव तपाईँहरूको चाहिँ सपोर्टमा छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र हामीले निरन्तर रूपमा आज जुन इतिहास हामीले यहाँ बनाएका छौँ, जुन पार्टीका नेता भनेर हामी यहाँ बोलिरहेका छौँ, जो आज म स्वयं पालिका अध्यक्षको हैसियतले तपाईँहरूको बिचमा आएको छु। आज अघि नै पूर्ववक्ता निम्लेकी शेर्पा केही समय अगाडि भनेको उपनिर्वाचनमा हामीले उम्मेदवार बनाएर ल्याएका थियौँ, ती यो बनाउनको निमित्त तपाईँहरूको ठुलो भूमिका छ। तसर्थ यो आन्दोलन, यो माओवादी पार्टी अरू कसैको हो कि, यो कसैको हो कि भन्ने कुरा तपाईँले नराख्नुहोला, किनकि यो हामीले हुर्काएको पार्टी हो, हामीले बढाएको पार्टी हो। तसर्थ हामीले गाली गर्ने हक छ, हामीले गाली गर्ने छुट छ।